हेलो हेलो नमस्ते, welcome back to my YouTube channel guys। के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, जे जस्तो अवस्थामा रहे तापनि सही कर्म गर्नुहोला, अगाडि बढ्नुहोला भन्दै आज नयाँ दिन नयाँ भ्लगको साथमा म तपाईँहरूसँग उपस्थित भइसकेको छु। र आज चाहिँ हामी देख्न सक्नुहुनेछ छोरीलाई स्कुलबाट लिएर आएर पनि यहाँ काँक्रा खाने प्लान गराइसकेको छौँ। देख्न सक्नुहुनेछ काँक्रा यत्रो छ, ए सरी काँक्रा यत्रो छ है। यो चाहिँ पहिलोचोटि, यो फर्स्ट चोटि चाख्दैछु है, बल्ल फलेदेखि यो पहिलो काँक्रा हो। अनि देख्न सक्नुहुनेछ यहाँ मेरो दाईको छोरा छन् सानो। अनि यिनले फेरि यहाँ मैले दिन्न तँलाई काँक्रा भनेर लगेर गएन। यिनी धेरै छुचा भएन आज, हेर ऊ छ्याप्पै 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 अरे, छ्याप्पै छ्याप्पै छ्याप्पै। अनि देख्न सक्नुहुनेछ आमा त्यहाँ सुत्नुभयो, बिरामी हुनुहुन्छ नि त। अनि यहाँ फेरि यहाँ मेरो छोरीले काँक्रा खाँदैछन्। अनि ल देऊ मम्मीलाई, ऊ काँक्रा खाने देऊ देऊ आ ल काटी काटी देऊ ल आ
ल्याऊ ल्याऊ ए काटी काटी गर, काटी काटी गरौँ कि ल्याऊ ल्याऊ। ए यसले म काटी काटी गर्छु।
आ ल देऊ।
ल्याऊ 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 काट्छु ल्याऊ ल्याऊ न।
ल देऊ अरे, देऊ अरे मम्मीलाई, ल देऊ काँक्रा देऊ।
जसले खान्न उसैलाई दिने हो क्या यसले त।
काँक्रा चाहिँ दिन माने छैनन् गाइज, अहिले दिन्छन् होला, अनि अहिले काटेर खाने हो। सानो मान्छेलाई रुवाउनु भएन नि त, त्यही भएर दिइसकेको अरे मेरो सानोले त्यही। हेर त खोइ थाल खोइ, हातमै खाने हो कि हो। यहाँ मेरो छोरी, यहाँ बा यो काँक्रा खाने मेरो छोरी गाइज, यता सानो मान्छे फेरि दाईको छोरा हो है, देख्न सक्नुहुनेछ।
पखाए पखा
ए काँक्रा मैले मात्रै खाने हो भन्दै दिएकै छैनन्, उता आमालाई देखाउनु गयो, आमालाई देखाउँदैछन् गाइज।
ल ल्याऊ यहाँ काटी काटी गरौँ, यहाँ काटी काटी गरौँ, ल्याऊ ल्याऊ। यसले के छ भाजु ल्याऊ।
ल देऊ देऊ।
स्याबा स्याबा स्याबा
अनि यहाँ थारो मख काट्नु नि, चिर्नु न। भाउजूले यहाँ काँक्रा काट्दै हुनुहुन्छ, देख्न सक्नुहुनेछ।
स्याबा।
अनि काँक्रा काटेर खाएर अनि घर जानुपर्ने हुन्छ गाइज। साथीहरू आज धेरै बिरामी छु है म, एकदमै गाह्रो भएको छ, हात खुट्टा लक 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 कामेर है, टाउको दुखेर लास्टै भए। फेरि टाउको भनेर साह्रै दुखेको पनि छैन, एकदम घुमाएको छ क्या गाइज, के भएको है। अनि भात पकाउन नै सकिनँ। अनि त्यसपछि यहाँ रोटी हालेर छोरीले रोटी खाँदैछन्। अनि यहाँ चटनी पिसेछु गाइज,
चटनी र
यो रोटी र चटनी खाएर सुत्ने भनेर
चटनी अनि त्यसपछि घिउ अनि त्यसपछि रोटी।
छोरीले खाँदैछन् गाइज। एकदमै दिउँसो छोरीलाई छोड्न गएँ स्कुलमा बिहान है, अनि त्यसपछि दिउँसो नानी लिन पनि सकिनँ। अनि अहिले चाहिँ झन् बिरामी छु साथीहरू, के गर्ने केही गर्न सकेको छैन, के भएको है। टाउको पनि साह्रै दुखेको पनि छैन, त्यही घुमाएर यहाँ शरीरकै एकदम गर्दैछ है, के भएको साथीहरू। हेर्दै गर्नुहोला, माया गरिदिनु होला। Bye bye.